विश्व दर्शनमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। भक्त महानुभावहरू, श्रावण महिना लागिसकेको छ। श्रावण महिनाका पावन बेलामा के के गर्नुहुन्छ, व्रत लिने महानुभावहरूले के के नियममा रहनुपर्छ, के के गर्नै हुँदैन र कस्ता कस्ता नियममा रहनुभयो भने श्रावण महिनाका सबै सोमबारको व्रत गरे बराबरको फल मिल्छ। व्रत लिनेवालाले के के नियममा रहने, व्रत नलिनेवालाले पनि कस्ता कस्ता नियममा रहने भन्ने समनको जानकारी आजको यो भिडियोमा गर्दैछु। भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णलाई विश्वदर्शन परिवारमा स्वागत छ र जय जयकार छ। अब म विषयमा चर्चा गर्न चाहन्छु। भक्त महानुभावहरू, 2082 सालको श्रावण महिना, विशेष गरेर श्रावण भन्ने बित्तिकै, साउन भन्ने बित्तिकै भगवान शङ्करको व्रत, अनुष्ठान, शिवपुराण, रुद्राभिषेक, विभिन्न यज्ञ यज्ञादिहरू, दान पुण्यहरू, बोलबम यात्राहरूको कल्पना तपाईको हृदयमा आइसकेको छ। कतै कतै शास्त्रले नदीहरू अशुद्ध हुन्छन्, रजस्वला हुन्छन्, त्यसो भएर यो बेलामा नुहाउनु हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि हामीलाई प्रश्न गर्नुहुन्छ। अब महानुभावहरू, त्यही विषयको चर्चा यहाँहरूका बिचमा गर्दैछु। 2082 सालको श्रावण महिना गुरु पूर्णिमा असारको 26 गतेदेखि जनै पूर्णिमा अर्थात् श्रावण महिनाको पावन दिनसम्म रहन्छ। भक्त महानुभावहरू, हामीले बुझ्नुपर्ने कुरा के छ भने तिथि अनुसार श्रावण महिना गुरु पूर्णिमादेखि नै लाग्छ, अर्थात् गुरु पूर्णिमाको पछिल्लो दिन श्रावण कृष्ण प्रतिपदादेखि श्रावणको विशेष पूर्णिमा अथवा जनै पूर्णिमासम्म श्रावणको महिना लाग्छ। यो साउने महिना हुन्। यही बीचमा परेका सोमबारहरूलाई नै श्रावण सोमबार मान्नुपर्छ। तर यो पावन बेलामा विशेष गरेर साउनको 19 गते मात्र श्रावण पर्छ। त्यस पछाडिका श्रावणमा के के गर्ने भन्ने विषयहरू यहाँहरू कन्फ्युज हुन पनि सक्नुहुन्छ, दोधारमा पर्न पनि सक्नुहुन्छ। त्यसको समेत निवारण यो बसाइमा गर्दैछु। आउनुहोस् महानुभावहरू, सबैभन्दा पहिला यो श्रावण महिना लागिसकेपछि के के गर्ने, के के गर्नै हुँदैन भन्ने कुराहरू 1 2 3 बुदागत रूपमा हामी श्रवण गरौँ। सबैभन्दा पहिला भगवान शङ्करको प्रिय महिना बोलबम यात्रा गर्ने महिना, अर्थात् 5वटा सोमबार पर्ने महिना, अर्थात् 16वटा सोमबार व्रत गरेर भगवत प्राप्ति र अभिष्ट फल प्राप्त गर्ने महिनाका रूपमा श्रावणलाई, साउनलाई हामी चिन्दछौँ। यो जलको अधिष्ठात्री महिना हो। त्यसो भएका हुनाले महानुभावहरू, यो पावन बेलामा भगवान विशेष गरेर शयन गरेको चतुर्मासा प्रारम्भ भएको पावन महिना पनि पर्छ। भगवान शङ्करको देवालयमा, शिवालयमा, शिवजीका पावन क्षेत्रमा गएर जल चढाउने यो पावन दिन हो, यहाँ हामीले बुझिरहेका छौँ। अब गर्नै नहुने कुराहरू के के हुन् भन्ने कुराहरू यहाँलाई 1 नम्बरबाट गरौँ। श्रावण महिना लागिसकेपछि गर्नै नहुने भक्तहरूले अरूसँग नमिठो नबोल्ने, रिसाउने, झर्किने, अनावश्यक वार्ता र अरूका कुरा काट्ने, मोह माया र विभिन्न किसिमको फन्दामा पर्ने र यस्ता किसिमका कर्महरू भक्त सज्जनले व्रत लिनेले पनि नलिनेले पनि गर्नुपर्छ। र श्रावण महिनामा व्रत बसेको भक्तले अरूसँग अनावश्यक वार्ता, बिना सित्तैका अरूका कुराहरू कम गर्नुपर्छ, गर्न हुँदैन। 2 नम्बरमा असनको त्याग अर्थात् नखाने कुराहरूको त्याग गर्नुपर्दछ। शास्त्रले वर्जित गरेका कुराहरू लसुन, प्याज, मांस, मदिरा, भान्टा, टमाटर, त्यही तरिकाले सकिन्छ भने रायोको सागजन्य पदार्थहरू श्रावण महिनामा परित्याग गर्न निर्देशन गरेको छ।
यी चिज सकिन्छ भने अरू बेला पनि त्याग गर्ने हो। रक्सी, चुरोट, गुड्का, सुपारी, पान, मसलाजन्य पदार्थहरू पनि यो पावन महिना प्रारम्भ भएपछि त्याग्नुपर्छ। यसै त यहाँहरू हामी सबैले अरू बेला पनि त्याग गर्न योग्य कुराहरू हुन्। भक्त भगवानका शङ्करका परम भक्तले यो पावन बेलामा श्रावण महिना प्रारम्भ भएपछि यी कुराहरू त्याग्न जरुरी छ। तेस्रो नम्बरमा प्रत्येक दिन हामीले स्नान गर्नुपर्छ। शिरदेखि पाउसम्म हात, दुई हात, दुई गोडा र मुखलाई पञ्चै स्नान भनेको छ। मलमूत्र त्याग गर्दा, मूत्र त्याग गर्दा, हाच्छिउँ गर्दा र विशेष गरेर अपान वायु त्याग गर्दा पञ्चै स्नान गर्नु। तर अन्य बेलामा पुरै स्नान, मलमूत्र त्याग गरेपछि पुरै स्नान, शरीरको शिरदेखि पाउसम्म स्नान गर्नु। अनि बिहान उठिसकेको परम भक्तले सकिन्छ भने देवालय, नदी किनारहरूमा गएर, कुवामा बगेको जलमा गएर स्नान गर्नु। यदि त्यो सम्भव यहाँलाई छैन भने आफ्नो घरमा जुनसुकै स्थानमा भए पनि भगवान गङ्गा गङ्गेति यो ब्रिया योजनानाम सतैरपि गङ्गा गङ्गा भनेर, हे गङ्गे हजुरलाई कोटि कोटि प्रणाम छ भनेर, हे काली गण्डकी, हे सेती गण्डकी, हे चेपे धरौँदी माधी मर्स्याउँदी, हे बुढी सप्तकोशी, हे कर्णाली भेरी, यस्ता किसिमका नेपालका नदीहरूका नाम लिएर स्नान गर्नु र सूर्यलाई अर्घ दिनु वैदिक परम्पराका आधारमा उच्चता छ। र साँच्चीकै भन्ने भने श्रावणको प्रत्येक दिन स्नानले ठुलो फल शास्त्रले बताएको छ। अब महानुभावहरू 4 नम्बरमा गर्नै पर्ने नियमहरू, प्रत्येक दिन भगवान शङ्करको दीप कलश गणेश आफ्नो पूजा कोठामा स्थापना गरेर बीचमा भगवान शङ्कर, शालग्राम, देवी, सूर्य, गणेश आदि देवी देवताहरूलाई स्थापना गरेर पूजा गर्नुपर्छ। जल चढाउने, सेता चामल चढाउने, भगवान शङ्करलाई भस्म लगाइदिने, रुद्राक्षका माला लगाइदिने अनि बेलपत्र चढाउन सकिन्छ। यसरी प्रत्येक दिन र विशेष सोमबार परेका बेलामा बोलबम यात्रा गरेर देवालयहरूमा, शङ्करका मठ मन्दिरहरूमा, भगवान शङ्करका शिवालयहरूमा गएर शिवलिङ्गमा जलार्पण गर्नुपर्ने हाम्रो वैदिक विधान छ। यो गर्नाले असाध्यै यो लोकमा भुक्ति र परलोकमा मुक्ति र साँच्चीकै अभिष्ट फल प्राप्ति हुन्छ भनेर शास्त्रले उद्घोष गरेको छ। जल सकिन्छ भने भगवान शङ्करलाई दुध, दही, घिउ, मह, चिनी नभए जल र बेलपत्ता अनिवार्य रूपमा भगवानलाई अर्पण गरेर यो पावन श्रावण महिनामा व्रत लिनेले पनि नलिनेले पनि गर्न सकिन्छ। श्रावण महिना लागिसकेपछि 5 नम्बरमा प्रत्येक दिन एक छाक मात्र भोजन गर्न सकिन्छ। यो पावन व्रत गर्न सकियो भने एक छाक साँझका बेलामा मात्र व्रत भोजन गरेर व्रत गर्न सकियो भने भगवान शङ्करले विद्या प्राप्ति, सन्तान प्राप्ति, असल श्रीमान श्रीमतीको मिलन र श्रीमान श्रीमती प्राप्तिको कामना समेत परिपूर्ति गर्नुहुन्छ भनेर शास्त्रले बताएको छ। महानुभावहरू 6 नम्बरमा व्रत लिनेवालाले नलिनेवालाले पनि शिवालय या विभिन्न शिवजीका मठ मन्दिरहरूमा गएर नरिवल फर्ने गरेको देखिन्छ। तर शास्त्रले देवीका मन्दिरहरूमा नरिवलको विधान बताए पनि भगवान शङ्करका शिवालयहरूमा गएर नरिवल फरेर जल चढाउनु पर्छ भनेर बताएको छैन। त्यसो भएका हुनाले यो नरिवललाई श्रीफलका रूपमा पूजन गर्ने, देवीका मठ मन्दिरहरूमा लिएर गएर भोग दिने, तर भगवान शङ्करका लागि सिङ्गो काँचो नरिवल लिएर गएर फोडेर जल चढाउनु पर्ने विधान वर्णन गरेको छैन। त्यसो भएका हुनाले यहाँले पनि यो विधि नगर्नका लागि सिफारिस गरिन्छ। महानुभावहरू 6 नम्बरमा यो श्रावण महिना लागिसकेपछि गुरु पूर्णिमाकै दिनदेखि अथवा भोलिपल्टदेखि हामीले गर्नै पर्ने अर्को 6 नम्बरको नियम हो ब्रह्मचर्यमा रहनु, श्रीमान श्रीमतीको साथमा अलग अलग रहनु, अर्थात् यौन आदि कर्महरू नगर्नु। औँसी, पूर्णिमा, एकादशी, सोमबारे व्रत, त्यही तरिकाले श्राद्ध अनि व्यतिपात नक्षत्र आदि परेका पावन बेलामा श्रीमान श्रीमतीको अलग अलग विस्तारा नै शास्त्र सम्मत छ। यो ब्रह्मचर्यले असल सन्तान प्राप्त गर्ने, ऊर्ध्वरेता भएर आफ्नो शरीरलाई स्वस्थ राख्ने तथा अनि भगवत कृपाद्वारा असल सन्तानको प्राप्ति हुन्छ भनेर वर्णन गरेको छ। अझै अर्को नम्बरमा 7 नम्बरमा गर्ने नहुने नियमहरूमा आफूले गरेका व्रतहरू सकभर अनावश्यक अनर्गल प्रचार प्रचारमा नल्याउनु। म व्रत बसेकी छु, म व्रत बसेको छु, मैले त खानिनँ, तैँले मात्रै खा अथवा यसो उसो भनेर अनावश्यक आफूलाई व्रतको परिभाषा दिएर श्रेष्ठता सम्झाउने काम पनि यो पावन व्रत गर्नेवालाले गर्नु हुँदैन। भक्त महानुभावहरू, 8 नम्बरमा गर्नै पर्ने श्रावण महिना लागेपछि के के हुन् त? यो 8 नम्बरदेखि विचार गरौँ। भगवान शङ्करको ध्यान, जप, पूजा पाठ गर्न सकिन्छ। सबै भक्तले व्रत गरे पनि नगरे पनि शिवपुराण, शिवालयहरूमा जाने, शिवपुराणको व्रत कथा सुन्ने, शिवजीको रुद्राभिषेक गर्ने र भगवान शङ्करलाई जल, धतुर अनि बेलपत्ता, भस्म, रुद्राक्ष अनिवार्य चढाएर मात्र भोजन गर्ने, यो गर्न सकिन्छ। महानुभावहरू, गर्नै पर्ने नियममा भगवान शङ्करलाई सेतो अक्षता चढ्छ। त्यसो भएर रातो अबिर, रातो अक्षता सकभर शास्त्रले नचढाउनु निर्देशन गरेको छ। अबिर केसरी पनि भगवान शङ्करका लागि लगभग निषिद्ध नै छ भन्दा फरक पर्दैन। भस्म स्नान, भस्म सहितको स्नान भगवान शङ्करलाई प्रिय हुने हुनाले यो महत्त्वपूर्ण कार्य यहाँले गर्नुपर्छ। अब अर्को महत्त्वपूर्ण कुरा, तामाको भाँडोबाट भगवान शङ्करलाई दुध चढाउन निषिद्ध छ। तामाको बर्तन, तामाको भाँडो, तामाको लोटाबाट यहाँले भगवान शङ्करलाई दुध नचढाउनु होला। शिवजीको रुद्राभिषेक गर्ने ताउली चाहिँ तामाको भएर फरक पर्दैन। भगवान शङ्करको झारी पनि अर्थात् त्रिकुटीमाथि राख्ने जो जलधारी छ यो पनि तामाको हुँदा फरक पर्दैन। तर दुध, केवल छुरो दुध, जल नमिसिएको दुध यहाँले चढाउनुहुन्छ भने तामाका बर्तनबाट नगर्न निषिद्ध गरी नगर्न निर्देशन गरेको छ। यदि यहाँले रोगबाट अनि शक्तिबाट अर्थात् रोगबाट मुक्ति प्राप्तिका लागि र भगवान शङ्करको शक्ति प्राप्त गर्न चाहनुहुन्छ र धन वैभव चाहनुहुन्छ भने श्रावण महिनाका सोमबारका बेलामा उखुको रसद्वारा शिवजीको रुद्राभिषेक गराउनु भयो भने असाध्यै धन र वैभव प्राप्ति हुन्छ, रोगबाट मुक्ति हुन्छ भनेर बताइएको छ। अझै अर्को महत्त्वपूर्ण कुरा, भगवान शङ्करलाई शुद्ध तोरीको तेल अथवा सरस्यौँको तेलद्वारा स्नान गराउन सकियो भने रोग व्याधिबाट मुक्त हुन सकिन्छ भनेर शास्त्रले निर्देशन गरेको छ। महानुभावहरू, यो पावन बेला अब 11 नम्बरमा दीपदान गर्न बताइएको छ। जुनसुकै भक्तले व्रत गर्ने या नगर्ने भक्तले श्रावण महिनाभरि साँझमा बिहानमा दीपदान गर्यो, बत्ती बाल्यो, भगवान शङ्करको देवालयमा मठ मन्दिरमा तेल थप्यो अथवा अखण्ड बत्तीहरूमा तेल मात्र लगायो भने पनि भगवान शङ्करको ठुलो कृपा प्राप्त हुन्छ। कुबेर पूर्वजन्मका असाध्यै यिनी दुष्ट थिए, यिनले खान नपाएर भगवान कपडा बालेर भगवान शङ्करलाई दर्शन गरेको हुनाले ती सबै पापहरूबाट मुक्त भएर उनले कुबेर धनका मालिक हुनु पुगेका हुन् भनेर शास्त्रले वर्णन गरे हुनाले दीपदान, लाखबत्ती दान श्रावण महिनामा ठुलो महत्त्व वर्णन गरेको छ। त्यसरी दीपदानको महत्त्वलाई यहाँले बुझ्नुपर्छ। अब विदेशमा भएका भक्तहरूले के गर्ने? हजुर विभिन्न देशमा हुनुहुन्छ, आफ्नो जागिरको सिलसिलामा हुनुहुन्छ, रोजीरोटीका लागि जानुभएको छ भने यी सबै नियममा तपाईँ बस्न गाह्रो हुन सक्छ। त्यसो भएको हुनाले बिहानमा नुहाउन सकिन्छ भने श्रावण महिना लागेपछि नुहाउने, मांस मदिराजन्य पदार्थ हजुरले कम्तीमा त्याग्ने, लसुनजन्य पदार्थहरू नहालेको चिजहरू सम्भव छैन भने तपाईँले मनले भगवत कृपाद्वारा म बाध्यतामा छु भन्ने भावले छुट गरेर त्यसलाई ग्रहण गर्ने अथवा मनले छोडिदिने, मुखले मात्र खाने। शास्त्रले मनलाई ठुलो मानेको छ। अझै महत्त्वपूर्ण कुरा, भगवान शङ्करका शिवजीका कथाहरू हामीले युट्युब च्यानलमा प्रशस्त हालेका छौँ। तपाईँको समय मिल्ने बित्तिकै अरू केही गर्न सकिएन भने पनि श्रावणका महिनामा शिवपुराणका कथाहरू अनिवार्य रूपमा श्रवण गर्ने। शिवजीका रुद्राभिषेकका कथाहरू, शिवपुराणका कथा, रुद्राभिषेक, चण्डी पाठहरू, अनि रुद्राभिषेक यो रुद्री पाठहरू, अनि शिवजीका शिव स्तोत्रहरू, शिव ताण्डव स्तोत्रहरू, शिव पञ्चाक्षरी मन्त्रको मानसिक जापहरू, यी सबै शिवजीका भजनहरू यहाँले श्रवण गर्नाले सबै फल प्राप्त हुन्छ। किन भन्नाले नसक्नेका लागि शास्त्रले छुट दिएको छ। यदि तपाईँले त्यो पिर लिएर बाध्यता परेर अरूले गरेका छन्, मैले पाएन, म कस्तो समस्यामा परेँ, कति अभावी रहेछु भन्ने भावले सोच्नुभन्दा जे सकिन्छ भावसँग, श्रद्धासँग, प्रेमसँग गर्नाले भगवान शङ्करले त्यसको भावना बुझेर तपाईँको मनोकामना सिद्ध गर्नुहुन्छ। त यिनै भावका साथमा भक्त महानुभावहरू श्रावण महिनामा गर्नै पर्ने नियम र गर्नै नहुने कुराहरू बुदागत रूपमा यहाँलाई चर्चा गरेँ। केही जिज्ञासाहरू छन् भने यति बेलासम्म तपाईँले भिडियो सुनेर सबै कुराहरूको लाभ लिनुभएको छ। अझै केही तपाईँका मनमा जिज्ञासा आएका छन्, कस्तो गर्ने, कसरी गर्ने, अब व्रत कहिलेबाट गर्ने, सोमबार कतिवटा छन्, अनि यिनीको विधान के हो, अनि कसरी गर्ने, रजस्वला भएको बेलामा कसरी गर्ने, माता पिताको जुठो सुतक बारेका भक्तहरूले कसरी गर्ने अथवा जुठो सुतक परेका बेलामा के के गर्ने, यावत विषयका जानकारीहरू अर्को भिडियोमा लिएर आउने नै छु। तबसम्मका लागि यहाँहरूका बीचबाट छुट्टिन्छु। भिडियो यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैको जय जय होस्। यहाँहरू विश्वदर्शन युट्युब च्यानल श्रवण र लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। हरि ओम तत्सत् नमः।